राजेन्द्र खड्गीको अभिनय र निर्देशन रहेको नयाँ सेलो गीत मकवानपुरे डन छिटै सार्वजनिक हुने तयारीमा रहेको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति मकवानपुरका अध्यक्ष अजित लोप्चनको शब्द र स्वरमा गीत तयार पारिएको छ। लोप्चन 15 वर्षदेखि दोहोरी गायकका रूपमा परिचित छन्, तर सेलो शैलीको मकवानपुरे डन भने लोप्चनको पहिलो रचना हो, जुन छायाङ्कनकै क्रममा चर्चामा छ। छायाङ्कनकै क्रममा गीतले टिकटक, फेसबुक रिल जस्ता सामाजिक सञ्जालहरूमा चर्चा बटुलिसकेको छ। मकवानपुरमा त झनै छायाङ्कनको समयमा टिकटकभरि उक्त गीतले मात्र टिकटक भरिएको देखियो। बजारमा नआउँदै गीतको शब्दहरूको क्रेज देखेर गीतले चर्चा कमाउने आकलन गर्न सकिन्छ। उक्त गीतमा युवा पुस्तालाई मनपर्ने खाले शब्द र मकवानपुरको पर्यटकीय स्थलहरू देख्न पाइने लोप्चनको भनाइ छ। मकवानपुरको पहिचान र सामाजिक यथार्थलाई उजागर गर्ने उद्देश्यले यो गीत तयार गरिएको समेत उनले दावी गरेका छन्। गीतमा आश्रम थिङको सङ्गीत र अर्पण थिङको सङ्गीत संयोजन रहेको छ। आधुनिक र मौलिक सेलोधुनमा तयार भएको यस गीतमा लोप्चन स्वयंको पनि अभिनय देख्न सकिन्छ। लोप्चन जो मकवानपुरको लोकसङ्गीत क्षेत्रमा एक परिचित नाम हुन्।
पछिल्लो समय चाहिँ मकवानपुर जिल्लाभरि चाहिँ यहाँको गीतले मकवानपुरे डन भन्ने चाहिँ टिकटकभरि सामाजिक सञ्जालभरि चाहिँ छाइरहेको छ। खास यो मकवानपुरे डन भन्ने गीत चाहिँ कस्तो खालको गीत हो?
अब यस्तो हुन्छ, यो मकवानपुरे डन भन्ने कुराहरू चाहिँ कतिपय सामाजिक सञ्जालहरूमा अरू अन्य गीतहरू पनि तपाईँहरूले सुन्दै आउनु भएको छ र मेरो चाहना भनेको गीत सङ्गीतमा लागेको पनि थुप्रै वर्ष भइसक्यो। एउटा यो गीत सङ्गीतबाट आफूलाई इस्टाब्लिस गराउनु भन्दा पनि फरक किसिमको प्रस्तुति लिएर चाहिँ दर्शकमाझ आउन सक्यो भने त्यो गीतबाट चाहिँ कसैले चिन्दो रहेछ भन्ने मैले एउटा कन्सेप्ट गरेँ। त्यो कन्सेप्ट अनुसारले आजको युगले, अहिलेको युगले चाहिँ राम्रो चिजलाई भन्दा पनि नराम्रो चिजलाई चाहिँ बढी रुचाउँदो रहेछ। त्यसै कारणले गर्दाखेरि मैले एउटा मकवानपुरे डन भन्ने एउटा कन्सेप्ट गरेँ, जुन त्यो कन्सेप्ट अनुसारले मकवानपुरको डनलाई चिनाउनु भन्दा पनि त्यो मकवानपुरे डनको गीतको मार्फतबाट चाहिँ मलाई चिनाओस् भनेर चाहिँ एउटा मैले पृथक किसिमको एउटा गीत सिर्जना गरेँ, जसको कारणले गर्दाखेरि मैले त्यो उद्देश्यले नै मैले एउटा सुटिङ स्पोटबाट पनि एउटा प्रदेशको राजधानी हेटौँडाको चाहिँ बुद्ध चोक जस्तोलाई चाहिँ छनौट गरेँ। त्यो छनौटबाट नै मैले त्यो मकवानपुरे डनलाई चाहिँ सुटिङ गरेँ। जब
यो गीतको चाहिँ छायाङ्कन गर्दै गर्दा मकवानपुर जिल्लाकोहरूमा मात्रै, मकवानपुर जिल्लाको क्षेत्रहरूमा मात्रै गरियो कि अथवा देशका अन्य भूभागहरूमा पनि गर्यो कि के रह्यो?
त्यसको सुटिङ मैले विशेष गरी मकवानपुर जिल्लामा मात्रै गरेँ, अन्त गरिनँ, किनकि त्यो गीत भनेकै मकवानपुरे डन छ। त्यसै कारणले गर्दाखेरि मकवानपुरको चिने जानेका मैले चाहिँ ठाउँहरूलाई चाहिँ लोकेसनहरूलाई चाहिँ क्रिएट गरेर चाहिँ त्यो ठाउँलाई मात्र सुटिङ गरेको छु मैले।
अनि डन भन्नाले डनको चाहिँ विभिन्न परिभाषा लाउन सकिन्छ, जस्तो चाहिँ अब चाहिँ नि समाजमा राम्रो खालको काम गर्ने खालको डन एक किसिमको, जस्तै अहिले चलिआएको कुलमान घिसिङ, के भन्छ सन्दुक रुइत, त्यसपछि डाक्टर महावीर पुन जस्ता पनि एक किसिमको त्यो खालको राम्रो काम गर्ने डन भयो। एउटा चाहिँ अलिकति उच्छृङ्खल खाले गर्ने खालको नि डन हुन्छ होइन। तपाईँको गीतबाट चाहिँ कस्तो खालको डनलाई चाहिँ उजागर गर्न खोज्नु भएको छ नि?
अब त्यो बुझाइमा भर पर्छ तपाईँको डन पनि तपाईँले भनिसक्नु, कतिपय मान्छेहरू राम्रो काम गर्दाखेरि पनि डन हुन्छ, नराम्रो काम गर्दाखेरि पनि डन हुन्छ। भनेपछि मैले यो मकवानपुरे डन चाहिँ आफ्नो जिल्लालाई चाहे त्यो राम्रो तरिकाले बुझोस् चाहे नराम्रो तरिकाले बुझोस्, आफ्नो जिल्लाको नाम सँगसँगै मेरो पनि नाम जोडियोस् भनेर चाहिँ एउटा अरूको सामुमा चाहिँ मकवानपुरे डनले जुन किसिमको म्यासेज जान्छ त्यो कसले कसरी बुझ्ने भन्ने कुरो हो। र मेरो चाहना यो गीत मार्फत चाहिँ मकवानपुरमा पनि यस्तो खालको कलाकार चाहिँ रहेछ भन्ने कुरो चाहिँ चिनियोस् भनेर चाहिँ एउटा मकवानपुरे डन भन्ने मैले एउटा गीत बनाएको हुँ।
तपाईँको यो गीत चाहिँ तपाईँ चाहिँ पहिला चाहिँ लोकदोहोरी पृष्ठभूमिबाट आउनुभएको, लोकदोहोरी गाउनुभएको, लोकदोहोरीमा स्टेज पर्फर्मेन्सहरू पनि गर्नुभएको, विभिन्न ठाउँमा गर्नुभएको। एकैचोटि यो सेलो टाइपमा चाहिँ पहिलो गीत हो तपाईँको सेलो टाइपमा, के कुराले प्रेरित गर्यो चाहिँ अनि यो खालको शब्दहरू लेख्नुभयो? के कुरा ठ्याक्कै त्यो लेख्दाखेरि चाहिँ के कुराले चाहिँ तपाईँलाई इन्सपायर गर्यो, के कुराले चाहिँ प्रेरित गर्यो नि?
यस्तो हुने रहेछ कतिपय कुराहरू चाहिँ म कलाकारितामा लागेको थुप्रै वर्ष भइसक्यो, तसर्थमा पनि मकवानपुर जिल्लाको अन्य कलाकारहरूसँग म जोडिएको मान्छे हो र जोडिरहँदाखेरि कतिपय कार्यक्रमहरूमा पनि म गइरहँदाखेरि, कतिपय यो लोसार पर्वहरूमा पनि गइरहँदाखेरि म एउटा तामाङ कलाकार भएको कारणले गर्दाखेरि पनि लोसार कार्यक्रममा चाहिँ तामाङ कलाकार पनि नबोलाउने होइन, त्यहाँ चाहिँ सेलो गीत मात्र खोजिने। अनि तसर्थमा पनि मैले चाहिँ यो किसिमको मैले दोहोरी गीतहरू धेरै गाएँ, प्रत्यक्ष दोहोरीहरू मैले धेरै गाएँ।
र मैले अफिसियली गीतहरू त गरेको छैन, मैले अफिसियली गीत दोहोरी पनि गरेको छु, अडियो आइसकेको छ, भिडियो आउन बाँकी छ। त्यस कारणले गर्दाखेरि मकवानपुरे डन भोलि चाहिँ तामाङ गीतको चाहिँ जताततै परिचर्चा पाएँ क्या, उता मेलामा पनि त्यही गीत बज्ने, आज एउटा तामाङ जातिभन्दा अरू जातिमा पनि तामाङ सेलो नै बज्न थालिसकेपछि अब क्रेट मलाई चिनाउनको लागि चाहिँ मैले सेलो गर्नै पर्छ। सेलो पनि एउटा यस्तो किसिमको गर्नुपर्छ जुन पृथक किसिमको होस्, अरूले भन्दा फरक किसिमको होस्। जब फरक किसिमको हुन्छ मान्छेले रुचाउँछ भन्ने ऊ भएको भएर चाहिँ मैले यो सेलो विधामा त म आएकै थिएन। जब दोहोरी गीतमा म 10-15 वर्ष बिताइसकेको मान्छे चाहिँ मैले चाहिँ एउटा कन्सेप्ट चेन्ज गरेर म दोहोरीबाट भन्दा मलाई सेलोमा चिनाउन चाहिँ आवश्यक छ र सेलोबाटै म चिनिन्छु भनेर चाहिँ मैले ट्र्याक चेन्ज गरेको।
यो गीतमा चाहिँ जस्तै अलिकति मकवानपुरे डन के के खालको चाहिँ उसहरू छ, अलिकति थोरै शब्दहरू के के छन्, गाउनु परेन, यो शब्द छ भने यसको अलिकति शब्द सुनाइदिनुहोस् न।
त्यस्तो हुन्छ। यो गीतको अब शब्द त कतिपयले त के अरे सुटिङ स्पोटमै सुनिसक्नु भएको छ, अब यसको अब भिडियो आउन बाँकी नै छ। यसमा चाहिँ कस्तो छ भने मैले विशेष गरी धेरै नबोल बोली रोकिदिन्छु, हेटौँडे डन हो म त गोली ठोकिदिन्छु, यस्तो यस्तो छ। तामाङ भाषामा घलानला कोनगा लोप्चनला कोला खालाइला डरारे यारीगन थोला, यस्तो यस्तो खालको चाहिँ मैले शब्द जुन चाहिँ मैले माइन्डमा अहिलेको पुस्ताले रुचाउने खालको शब्द होइन, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो त्यस्तो किसिमको शब्द मैले प्रयोग गरेको छु जुन चाहिँ यो पुस्ताले रुचाओस् भन्ने कारणले गर्दाखेरि।
जस्तै तपाईँले अब यो दोहोरीबाट चाहिँ एकैचोटि यो गर्दै गर्दा अनि यसको सुटिङकै क्रममा चाहिँ नि एक किसिमको गीतै आइसकेको जत्तिकै टिकटकहरू बन्दै गर्दा कस्तो अनुभव हुँदो रहेछ?
अब अनुभव भन्दा पनि अनुभव त पहिलोचोटि भइहाल्यो, अफिसियली गीतको सुटिङको पहिलोचोटि भइहाल्यो, आनन्द आउँदो रहेछ। अरूको मात्र हाई भएर रहँदाखेरि आज अजित लोप्चनले पनि एउटा गीत सुटिङ स्पोटबाट चाहिँ टिकटकमा चल्यो, कतिपय साथीभाइहरूले बधाई दिने कुराहरू, कतिपयले चाहिँ गीत राम्रो रहेछ, फलानाले गरेको गीत राम्रो रहेछ भन्ने कुरो आयो, आनन्दको महसुस हुँदो रहेछ।
अनि तपाईँलाई चाहिँ हामीले सुटिङमा आइसकेको भिडियोहरू हेर्दै मकवानपुर जिल्लाका विभिन्न क्षेत्रहरू जस्तै बुद्ध चोक, गुम्बा डाँडा, मकवानपुर गढी, सामरी लगायतका ठाउँहरूमा चाहिँ नि तपाईँको सुटिङ गर्दै गर्दा चाहिँ त्यहाँ केही कलाकारहरू पनि देखियो। राष्ट्रिय स्तरको कलाकार राजेन्द्र खड्गीलाई लिएर तपाईँले बनाउनु भएको रहेछ। उहाँसँग सहकार्य गर्दै गर्दा उहाँलाई नै छान्नुको कारण चाहिँ के हो? यो गीतको चाहिँ उहाँले न्याय दिलाउन सक्नुहुन्छ भन्ने हिसाबले हो अथवा उहाँको नि यहीँ मकवानपुरको भएको हिसाबले हो? के कारणले चाहिँ राजेन्द्र खड्गीलाई नै चुन्नु भने?
यस्तो हुने रहेछ, गीतको माग अनुसारको कलाकार छनौट भएन भने त्यो गीत गीत जस्तो हुँदैन रहेछ। त्यो एउटा कन्सेप्ट बनाएँ मैले, आज मकवानपुरे डन भन्ने गीत गराएँ। मकवानपुरे डन भन्ने गीतमा मकवानपुरमै चाहिँ होहल्ला गरेर चाहिँ उदङ्ग मचाएर चाहिँ नाम कलिएका डनहरूलाई राख्ने हो कि, अब मैले अघि नै पनि भनिसकेको छु, डन पनि दुई प्रकारका, एउटा राम्रो पक्षबाट पनि चिनिनु भयो, नराम्रो पक्षबाट पनि चिनिनु भयो। त्यो भएको कारणले गर्दाखेरि धेरै छन् मकवानपुर जिल्लामा त्यस्ता नाम चलेका, उहाँहरूलाई डन भनिराख्नै पर्दैन। अब प्रत्यक्ष रूपमा नभने पनि अप्रत्यक्ष रूपमा अरूले देखिरहेको छ। त्यो अर्थमा मैले गीतको माग अनुसार जो चाहिँ राजेन्द्र खड्का दाजु हामीभन्दा धेरै सिनियर कलाकार हुनुहुन्छ, जसलाई चाहिँ राष्ट्रमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि चिनिसक्नु भएको कारणले गर्दाखेरि एउटा गीतले चाहिँ मकवानपुरे डनको कन्सेप्ट राखिसकेपछि मकवानपुरमा एउटा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजेन्द्र खड्गीको राम्रो पहिचान भएको कारणले गर्दाखेरि मैले यो गीत चलाउनको लागि एउटा कलाकार पनि राम्रो किसिमको छनौट गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर चाहिँ मैले राजेन्द्र खड्गीलाई नै चुनेको हुँ।
तपाईँले चाहिँ यो गीत गाइसके पछाडि अब भिडियो बनाउँछु है भनेर चाहिँ यो सुटिङको क्रममा जाँदाखेरि अरू कुन कुन कलाकारहरूलाई लिन सोच्नु भएको थियो कि अथवा एकैचोटि आफैले गर्नु सोच्नु भएको थियो कि अब ठिक छ राजेन्द्र खड्गी चाहिँ हेटौँडाकै हुन्, उनलाई लिँदाखेरि चाहिँ न्याय पनि पाउँछ, मकवानपुरको नि प्रतिनिधित्व भयो भन्ने हिसाबले लिनु भयो कि के रह्यो नि यो विषयमा नि अलिकति बताइदिनुहोस्।
मैले चाहिँ यो लिने विषयलाई चाहिँ विशेष गरी मैले पहिलो प्राथमिकता राजेन्द्र दाजुलाई राखेँ, जहाँ चाहिँ मकवानपुरकै भएको कारणले गर्दाखेरि उहाँसँग मेरो प्रत्यक्ष भेट र प्रत्यक्ष कुराकानी नै भएको थिएन, जहाँ चाहिँ मैले पछिल्लो समय गीत पठाएँ, गीत रुचाउनु भयो। यदि राजेन्द्र खड्गी दाजु हुनुहुन्थेन भने मेरो एउटा कन्सेप्ट चाहिँ एउटा पल्सालाई राखेर खेलाउँछु भन्ने कन्सेप्ट थियो, किनकि गीत चल्नु अर्को ठाउँमा छ, गीत चलाउनको लागि कलाकारमा भर पर्दो रहेछ क्या। मैले जतिसुकै गीतको सिर्जना गरोस्, मैले जतिसुकै राम्रो गीतको सिर्जना गरोस्, तर त्यहाँ खेल्ने कलाकार चाहिँ राम्रो नभएको खण्डमा त्यो गीत नचल्ने रहेछ।
पर्छ हो।
त्यसै कारणले गर्दाखेरि मैले गीत राम्रो लेखेँ वा नराम्रो लेखेँ त्यो अर्को फरक पाटो रह्यो, र मैले यसमा खेल्ने जुन कलाकार चाहिँ चलेको हुनुपर्छ, अरूले चिनेको हुनुपर्छ र उहाँ एउटा सुटिङ स्पोटमा उभिँदाखेरि उहाँको लागि हेर्नको लागि भए पनि 200-500 जना दर्शक चाहिँ झुमियोस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ दुईजना मध्येमा मैले राजेन्द्र खड्गी दाजुलाई चुनेँ। उहाँले सहजै रूपमा मेरो के अरे भनाइलाई चाहिँ स्वीकार गरिदिनु भयो।
त्यसै कारणले गर्दाखेरि हामीले पनि खेल्न सक्थ्यौँ होला। हामी सुटिङ स्पोर्टमा हुनु र राजेन्द्र खड्गी सुटिङ स्पोर्टमा हुनु नै फरक हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि मैले राजेन्द्र खड्गीलाई नै चुनेँ।
यहाँले राजेन्द्र खड्गी दाईलाई चाहिँ नि यो गीत लिएर गएर देखाउँदै गर्दा, सुनाउँदै गर्दा उहाँको प्रतिक्रिया चाहिँ कस्तो रह्यो? अँ म गर्छु भन्ने खालको रह्यो कि अलिक उत्सुकतै देखाउनु भयो कि अथवा
उहाँको प्रतिक्रिया धेरै पोजिटिभ रह्यो, किनकि जब मैले अडियो फाइनल आयो, अडियो फाइनल आइसकेपछि मैले वाट्सएप मार्फत उहाँलाई गीत पठाएँ र उहाँलाई पठाइसकेपछि उहाँले मलाई घरमै बोलाउनु भयो। घरमा गइसकेपछि उहाँले गीत सुन्नुभयो। गीत सुनिसकेपछि बाबु म पनि एउटा मकवानपुर जिल्लाको मान्छे हो, तिमीहरू नयाँ कलाकारले भर्खरको पुस्ताले चाहिँ मलाई सम्झेर यो खालको गीत मेरै लागि भनौँ अथवा सिङ्गो मकवानपुरको लागि गर्यो अलग पाटो छ, तर यो गीतले मलाई मन छोयो, यो गीतले चाहिँ मेरो क्यारेक्टरलाई छोयो। आजसम्म मैले कैयौँ फिल्महरूमा द्वन्द्व गरेँ, हरेक कुरा गरेँ, तर यो मकवानपुरे डन चाहिँ आज मकवानपुर जिल्लालाई पनि चिनाउने र प्लस मलाई पनि सपोर्ट हुने खालको गीत बनाउनु भएको रहेछ। तसर्थले म यो गीतमा चाहिँ मैले गरेको सक्ने सहयोग गर्छु, मैले सपोर्ट गर्छु भनेर उहाँले कुनै पनि दुई मत नगरिकन चाहिँ यो गीतमा चाहिँ खेल्नको लागि, यो के अरे गीतको लागि चाहिँ उहाँ चाहिँ तयार भएर चाहिँ हेर्न आउनुभएको।
यो गीत चाहिँ मकवानपुरलाई चिनाउने खालको बनाउनु भएको छ भन्ने भयो यहाँले। यो गीतमा चाहिँ के त्यस्तो शब्दहरू प्रयोग गरेको छ जसले चाहिँ मकवानपुरलाई चाहिँ चिनाओस् भन्ने खालका शब्दहरू कुनै दुई चारवटा शब्द सुनाइदिनुहोस् न।
यस्तो हुन्छ, अब पोजिटिभ खालको सन्देश त नहोला, तैपनि मकवानपुरको मान्छे कस्तो हुन्छ भन्ने खालको त कतिपय एउटा ठाउँले पनि फरक पार्छ। त्यसै कारणले गर्दाखेरि मैले राखेको छु, मैले त्यो कतिपय शब्दहरू विचार गर, तातेसी पारा हल्लिन्छ हेटौँडा दुनियाँ सारा, किनकि मकवानपुरको ब्लड चाहिँ त्यस्तो खालको छ जो चाहिँ मकवानपुरको ठिटाहरू युवाहरूलाई चाहिँ चलाउनु हुँदैन, चलाइसकेपछि हेटौँडा मात्र होइन संसारलाई पनि ध्वस्त पार्न सक्ने खुबी चाहिँ मकवानपुरका ठिटाहरूसँग छ। र यो गीत मार्फत मैले
बौद्धिक हिसाबले होस् अरू हिसाबले होस् मकवानपुरमा चाहिँ सक्षम युवाहरू छ है भन्ने सन्देश चाहिँ यो गीतमा रहेको छ।
अब कुन तरिकाले अब बुझ्ने, अब अडियन्सहरूले कुन तरिकाले बुझ्नुहुन्छ, पोजिटिभ तरिकाले बुझ्नुहुन्छ या नेगेटिभ तरिकाले बुझ्नुहुन्छ। र मकवानपुर जिल्लामा चाहिँ सबै खालका मान्छे छन् जसलाई चाहिँ चलाउनु हुँदैन भन्ने किसिमको, र यो गीत मार्फत पनि कतिपय
ठ्याक्कै तपाईँको उद्देश्य चाहिँ के रह्यो? यो गीतले चाहिँ म यो खालको सन्देश दिन्छु है समाजलाई भन्ने केही उद्देश्य सोचेर बनाउनु भयो अथवा यसै लेख्दै जाँदाखेरि यो खालको शब्द फुर्यो लेखाउन त भन्ने हिसाबले लेख्नुभयो?
अब समाजलाई त्यो किसिमको सन्देश पठाउनु भन्दा पनि कतिपय कुराहरू हामी कलाकार हिँड्दा हिँड्दै गीत बन्छ, बस्दा बस्दै गीत बन्छ, कतिपय साथीभाइ सङ्गीतसँग बस्दाखेरि पनि गीत बनिँदो रहेछ। मकवानपुरलाई पनि चिनाउनुको लागि यो किसिमको खालको चाहिँ गीत बनाउनु पर्छ है भन्ने कुरो कन्सेप्ट मैले कुनै साथीभाइसँग सुने। त्यसपछि मैले मकवानपुरलाई कसरी चिनाउने त, पक्कै पनि राम्रो खालको गीत गाएर त नचिनिने रहेछ, पक्कै पनि अब सेलो बिटमा पनि मैले फरक किसिमको चाहिँ गीत गर्नुपर्छ। सेलो धेरैले गरिरहेका छन् होइन, तर त्यो माझमा पनि मैले चाहिँ फरक किसिमको चाहिँ गीत गर्नुपर्छ है भनेर चाहिँ मैले यो कन्सेप्ट गरेर चाहिँ एउटा समाजमा त्यो खालको सन्देश नजाला तर मकवानपुर जिल्लालाई चाहिँ चिन्ने खालको गीत चाहिँ गरेको छु मैले र बनाएको छु।
मकवानपुर जिल्लामा कुन कुन ठाउँहरूमा चाहिँ यहाँहरूले सुटिङ गर्नुभयो? सुटिङको दौरानको अनुभव पनि सुनाइदिनुहोस् न थोरै, कस्तो रह्यो?
सुटिङ विशेष गरी हाम्रो मुख्य आकर्षक भनौँ, मुख्य केन्द्र भनेको हाम्रो हेटौँडाको मुख्य चोक बुद्ध चोकलाई लिएँ, त्यसपछि हर्नामाडीको गुम्बा डाँडालाई लिएँ, मकवानपुर गढीलाई लिएँ, चुरेको पनि केही सिनहरू लिएका छौँ हामीले, चाहिँ पालुङका सिनहरू लिएका छौँ, सामरीका सिनहरू लिएका छौँ। सम्भवतः समयले भ्याएसम्म सबै चिजले भ्याएसम्म मकवानपुर जिल्लाको विशेष प्रमुख ठाउँहरूलाई चाहिँ लिएका छौँ।
भनेपछि मकवानपुर जिल्लाको पर्यटकीय स्थल जुन चाहिँ नि मकवानपुरलाई चिनाउँछ त्यस्ता ठाउँहरूमा सुटिङ गर्नुभयो होइन त? भनेपछि अब यो गीत कहिलेसम्म चाहिँ बजारमा आउँछ, दर्शकले श्रोताले कहिलेसम्म चाहिँ यहाँको गीत सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ नि?
यो गीत अब लगभग हाम्रो सुटिङ सकिसकेको छ। अब हाम्रो बाँकी भनेको फाइनल भिडियो आउन बाँकी हो। तसर्थ मलाई मेरो भनाइभन्दा एक दुई दिन तलमाथि होला, तर असोजको 7 गते अगाडि हाम्रो गीत आइसक्छ। 7 गतेभन्दा पछाडि नजाला, तर 7 गतेभन्दा अगाडि यो गीत हाम्रो बजारमा आइसक्छ।
भनेपछि यसमा कलाकारहरू राजेन्द्र खड्गी बाहेक अन्य अनुहारहरू पनि देख्न पाइन्छ कि अथवा उहाँ हो कि कस्ता कस्ता खालका कलाकारहरू चाहिँ नि यहाँले राख्नु भएको छ नि यो गीतमा?
राजेन्द्र खड्गी बाहेक अन्य कलाकार विशेष गरी त्यो भिडियोमा, म्युजिक भिडियोमा मलाई पनि देख्न सक्नुहुन्छ र अन्य कलाकार स्थानीय यी मकवानपुरकै दाजुभाइहरूले मलाई सपोर्ट गर्नुभएको छ, साथीभाइहरूले सपोर्ट गर्नुभएको छ। मेन अनुहार भनेको राजेन्द्र खड्गीको देख्नुहुन्छ भने अन्य भनेको मकवानपुरका सम्पूर्ण साथीभाइहरूलाई चाहिँ सम्भवतः सबैजना सम्पर्कमा रहेका जति आउनु भएको जति चाहिँ उहाँले सहयोग गरेर सबैजनालाई देखिने किसिमको चाहिँ मैले एउटा म्युजिक भिडियो तयार गरेको छु।
अनि तपाईँ चाहिँ पहिला चाहिँ लाइभ पर्फर्मेन्सहरू पनि गर्नुभएको छ, विभिन्न दोहोरीहरूमा पनि गीत गाउनु भएको छ। त्यतिखेर दोहोरीमा गीत गाइरहँदा अनि त्यस पछाडि लाइभ पर्फर्मेन्सहरू गरिरहँदा विशेष चाहिँ मकवानपुरको तामाङ कम्युनिटीलाई चाहिँ नि लिएर हिँड्दै गर्दा कस्तो रहन्थ्यो त्यतिखेरको अनुभव सुनाइदिनु न।
त्यतिखेरको अनुभव कति म कन्सर्टमा गएको छु, कति मैले मेला मौसममा पनि गीत गाउँदैछु, त्यहाँको क्रेज छुट्टै किसिमको बन्थ्यो। मैले गीत गाइसकेपछि जहाँनिर मैले गीत गाउँदाखेरि मैले आफ्नो गीत गाउन सकिनँ, किनकि त्यतिखेर मैले अफिसियली गीत गरिनँ र त्यहाँ अरूको गीत गाउँदाखेरि मैले त्यो किसिमको क्रेज बढाएको थिएँ कि त्यो किसिमको अजित लोप्चन चाहिँ अब स्टेजमा आउँदैछ भनेपछि एउटा उत्सुकता हुन्थ्यो, मेरो गीतको शब्द सुन्नलाई मान्छे उत्सुकता हुन्थ्यो। र अबको पछिल्लो समय मैले अब गीतलाई नै व्यावसायिक तरिकाले लाने हो भने अब सधैँभरि अरूको गीत सुने गाएर पनि हुँदैन, यो उमेरसम्म आइसक्यो, अब केही अफिसियलीहरू गीतहरू मैले गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ मैले यो सेलो बिटलाई चाहिँ मैले तयार गरेको।
भनेपछि तपाईँले चाहिँ स्टेजहरूमा गाउनुभएका गीत र तपाईँले सेलो गीत चाहिँ जुन राख्नु भएको, रेकर्ड गरिसक्नु भएको छ भनेको छ, त्यो गीत अलिकति सुनाइदिनुहोस् न दर्शकलाई।
ठिक छ, अब जुन अब तपाईँको माग दर्शकको माग अनुसार मैले भोलि स्टेजमा पनि गाउन परिहाल्छ यो गीत। मेरो चाहना भनेको मैले म्युजिक भिडियो मात्रै गर्ने, अडियो मात्रै गर्ने होइन, मैले स्टेजमा गएर पनि यो गीत गाउनै पर्छ।
स्टेज पर्फर्मेन्स।
एउटा मैले गीत गाउन लागेँ जुन किसिमको मैले 6-7वटा टुक्का बनाएको छु, 6-7वटा टुक्कामा पनि एउटा तामाङ भाषामै गरेको शब्द छ, त्यो गीत मैले तपाईँहरूको माझमा राख्न लागेँ। घलाला कोनगा लोप्सनला कोला खालैला डर आरे यारी गन्थोला। त्यो शब्द चाहिँ विशेष गरी मेरो एउटा थरसँग नै मिलेको होइन, सबैसँग मिलेको भएको कारणले गर्दाखेरि यसलाई
यसलाई चाहिँ यसको मतलब चाहिँ के हुन्छ हामीले सबैले बुझ्ने भाषामा यसरी?
यो मतलब चाहिँ तपाईँको के हुन्छ भने घलानला कोन भने म घलानको भान्जो हो भनेको, र लोप्चनला कोला भनेको चाहिँ म लोप्चनको छोरो हो, मलाई कसैको डर छैन, म हातमै गन बोकेर हिँड्छु भन्ने किसिमको हो।
ए
यो नेपालीमा भन्दाखेरि चाहिँ म घलानको भान्जो हो।
तपाईँको सबै गीतहरूमा चाहिँ डन पाराको हुन्छ नि यो खालका चाहिँ अब म यसो गरेर हिँड्छु भन्ने किसिमको आँट चाहिँ भएका गीतहरू छन्। यो सबै यस्ता खालका मात्र गीतहरू रचना हुनु, यो खालका मात्र गीतहरू आउनु चाहिँ किन नि?
यो चाहिँ मैले कतिपय अरूको सुने, कतिपय दर्शकको माग, कतिपय गीत बजारमा चल्नको लागि राम्रो पक्ष भन्दा नराम्रो पक्ष हुनुपर्ने रहेछ र त्यो अर्थमा मेरो गीतमा नराम्रो पक्ष भन्ने चाहिँ मैले देख्दिनँ, किनकि त्यसमा छाडापन छैन। एउटा डनले गर्ने व्यवहार कस्तो हुन्छ त मैले गीत मार्फत मैले दर्शाएको छु होइन, डनले बन्दुकै बोक्ने हो, होल्लाई गर्ने हो होइन, त्यो किसिमको हुन्छ र मैले छाडापन भन्ने किसिमको चाहिँ छैन। त्यो एउटा डनसँग रिलेटिभ रहेर चाहिँ एउटा गीत गरेको छु, त्यो शब्द शब्दमा चाहिँ मैले त्यो राखेको छु।
डनलाई चित्रण गर्नुपर्दा डन यो खालका हुन्छन् है समाजमा, हाम्रो समाज यस्तो छ भनेर तपाईँले चित्रण गर्नुपर्दा तपाईँले शब्दहरू कोरिरहँदाखेरि चाहिँ तपाईँको दिमागमा डन भनेर चित्रित हुने चाहिँ कस्तो अनुहार हो नि?
अब मेरो लागि चाहिँ त्यो डन भनेर कस्तो अनुहारलाई चिनिन्छ भने विशेष गरी डन भन्ने कस्तो खालको मैले भेटेको पनि छैन वास्तवमा भन्यो भने। म सबैलाई चिन्छु होला, फलानु अरूले चाहिँ फलानु यस्तो खालको मान्छे होला।
भने मतलब कामको हिसाबमा लिनुभयो, समाजमा को आइडल पर्सनहरूलाई लिनुभयो, अथवा कस्तो व्यक्तिहरूलाई चाहिँ लिनुभयो जुन चाहिँ तपाईँले शब्द लेख्दै गर्दा चाहिँ तपाईँको दिमागमा खेल्यो?
मैले चाहिँ कतिपय कुराहरू आफूभन्दा सिनियर दाईहरूसँग सुने, उहाँहरूको कुराहरू जहाँ चाहिँ मकवानपुरलाई चाहिँ एक किसिमको चाहिँ मकवानपुरमा नाम चलेका दाईहरू, फलानु यस्तो थियो रे, फलानु त पहिलाको यो पालामा चाहिँ फलानुले चाहिँ यस्तो गर्थ्यो रे भन्ने भयो।
यस्तो थियो रे
त्यो भइसकेपछि उहाँहरूलाई हेर्दाखेरि फलानु डनले चाहिँ के गर्थ्यो त पहिला होइन, उहाँलाई चाहिँ त्योसँग सम्बन्धित रहेर चाहिँ पहिला डनले चाहिँ यस्तो गर्थ्यो, डनहरूलाई चाहिँ डनहरू रिसाइसकेपछि यस्तो व्यवहारसम्म गर्थ्यो, उनीहरूलाई चाहिँ चलाउनु हुँदैन है भन्ने किसिमको त्यो सोच आएर चाहिँ मैले यो शब्द चाहिँ राइट गर्नुपर्छ, जुन शब्द चाहिँ अहिलेको पुस्ताको माग हो भन्ने कुरो चाहिँ भयो। त्यो भएको कारणले गर्दा मैले प्रत्येक शब्दमा चाहिँ त्यो सिर्जना गरेँ।
भनेपछि तपाईँको गीतहरूमा आफ्नो हिसाबले भन्दा पनि दर्शक श्रोताको माग के रहन्छ त्यो अनुसारले बनाउनु भयो।
मेरो माग भन्दा पनि दर्शकको माग, दर्शकले रुचाउने कस्तो खालको गीतलाई रुचाउँछ। मैले कति गीतहरू सुने होइन, कति गीतहरू मैले स्टेज पर्फर्मेन्स गरिरहँदाखेरि पनि त्यस्तै खालको शब्दहरूलाई चाहिँ दर्शकले रुचाउने भएको कारणले गर्दाखेरि मैले चाहिँ अरूभन्दा फरक किसिमको शब्द चाहिँ घुसाउनुपर्छ जुन गीत चल्नको लागि भनेर चाहिँ त्यो कन्सेप्ट भइसकेपछि मैले त्यो सिर्जना गरेको।
अब आगामी दिनमा चाहिँ यहाँले कस्ता खालका गीतहरू ल्याउनुहुन्छ? अझै चाहिँ यो साङ्गीतिक क्षेत्रमा त तपाईँले रहिरहनु भएको छ, भर्खर चाहिँ नि अघि बढ्ने क्रममा हुनुहुन्छ। आगामी दिनहरूमा साङ्गीतिक क्षेत्रमा चाहिँ यहाँको योगदान कस्तो खालको रहन्छ नि?
अब आगामी दिनमा अब यो मकवानपुरे डनलाई चाहिँ कुन रूपमा दर्शकहरूले लिनुहुन्छ, उहाँहरूको माग अनुसार म अगाडि बढ्ने हो। यदि म सेलो बिटबाट नै होइन अजित लोप्चनले गाएको सेलो राम्रो छ, अर्को नै सेलो गर्नुपर्छ भन्यो भने म मकवानपुरे डन 2 को पनि तयारीमा छु। होइन, अब सबैको प्रतिक्रिया के आउँछ त्यो भिडियो आइसके पछाडि मैले कुन गीत गर्दाखेरि चाहिँ अब म पनि चिनिने, मलाई पनि फाइदा हुने, सबैलाई फाइदा हुने चिज रहन्छ भन्ने कुरो त्यो दर्शकको प्रतिक्रिया आइसकेपछि म त्यो तरिकाले प्रस्तुत हुने हो। र दोहोरी गीतहरू पनि मेरो तयारी अवस्थामा छ। विशेष गरी म सेलोमा भन्दा पनि दोहोरीमा बढी रुचाएको मान्छे भएको कारणले गर्दाखेरि सेलो सँगसँगै म दोहोरीलाई पनि अगाडि बढाउने।
दोहोरी गीतहरू चाहिँ कुनै रेकर्ड गर्नु भइसकेको छ कि?
अडियो रेकर्ड चाहिँ भइसकेको छ, जुन चर्चित कलाकार प्रतिमा अर्यालसँगै जोडेर मैले गीत गाएको छु मेरो आफ्नै लय शब्दमा। अब त्यो पनि यो सम्भवतः यो समय अनुकूल नभएको कारणले गर्दाखेरि यो सबै कुरो नमिलेको कारणले
त्यो पनि सुनाउन मिल्छ भने थोरै सुनाइदिनुहोस् न।
ठिक छ, तपाईँले भनिहाल्नुभयो। त्यो गीत पनि अब केही समय पछाडि यो गीत आइसके पछाडि सम्भवतः दसैँ अगाडि त नभनौँ, दसैँ पछाडि यो गीत पनि हामी भिडियो रेकर्ड गरेर नै हामीले कलाकारलाई पनि चुनिसकेको हो। त्यो कलाकार मान्ने अवस्था थियो, दसैँ अगाडि भए दसैँ पछाडि उहाँको फुर्सद कस्तो हुन्छ, त्यो अवस्थामा चाहिँ मेरो आफ्नै शब्दलयमा रहेको गीत चाहिँ एउटा दाइकी साली भन्ने छ। हे उता दाइको सोल्टिना सालीको सिरखाली, यता मलाई सोल्टिना बैसामा पिरखाली। सर्क्यो, ठिक छ। हे उता दाइको सोल्टिना सालीको सिरखाली, यता मलाई सोल्टिना बैसामा पिरखाली। हे वनमा ढुकुर सोल्टिना बगरमा होटी ट्याउ, दाइकी साली सोल्टिना कसरी ओछेट्याउ।
एकदम
हे दाइकी साली सोल्टिना कसरी ओछेट्याउ।
शब्द त एकदम रमाइलो खालको नै रहेछ।
रमाइलो खालको यो चाहिँ कस्तो हुन्छ भने यो गीत पनि सिर्जना गरिरहँदाखेरि अब दर्शकको माग अनुसार अलिकति अहिले यो सेन्टिमेन्टल भन्दा पनि अलिकति त्यस्तै रक टाइपको हुने रहेछ भन्ने कारणले गर्दाखेरि मैले यो गरेको छु। लगभग दसैँ पछाडि यसको पनि भिडियो फाइनल हुन्छ।
ठ्याक्कै नेपाली सेलोमा, नेपाली गीत सङ्गीतमा चाहिँ यसको गीतबाट चाहिँ मलाई मन पर्यो है, म यसको गीतबाट चाहिँ नि प्रभावित भएर यस सङ्गीत क्षेत्रमा आएँ भन्ने खालका कोही व्यक्तित्वहरू हुनुहुन्छ?
त्यस्तो व्यक्तित्व त छैन। किन छैन भन्दाखेरि म आफै पनि कुनै समय दोहोरीमा रहेर काम गरेँ, कुनै समय आफै दोहोरी व्यवसाय भएर काम गरेँ, सबैलाई भेटेँ, सबैको सुने र मैले अहिलेसम्म आइरहँदा यहाँसम्म आइरहँदाखेरि चाहिँ मलाई यो कलाकार चाहिँ मेरो फेभरेट हो भन्ने किसिमको चाहिँ मेरो मनमा रहेन। किनकि कुनै कलाकारसँग म क्लोज भएर पनि हिँडिनँ। सायद क्लोज भइदिएको भए यो चाहिँ मलाई हरेक सुख दुःखमा यसले चाहिँ साथ दिन्छ है, यसले चाहिँ सपोर्ट गर्छ है भन्ने हुन्थ्यो। सबै कलाकारलाई चाहिँ चिने तर पुरा रूपमा चिन्न पाइएन, को कस्तो खालको भन्ने कुरो चिन्न पाएन र त्यसै कारणले गर्दाखेरि यो कलाकार चाहिँ मेरो लागि चाहिँ फेभरेट हो भन्ने विषय चाहिँ छैन।
अब फेरि हामी यो मकवानपुरे डन भन्ने गीतमै जाउँ। यो चाहिँ नि अब राजेन्द्र खड्गीले चाहिँ भिजुअलमा खेल्दै गर्दा, यो गीतमा अभिनय गर्दै गर्दा तपाईँसँग चाहिँ कस्ता खालका कुराहरू हुन्थे? उहाँ चाहिँ गीतको रेकर्डिङको क्रममा चाहिँ एकदम खुसी भएको, यो चाहिँ मेरो एकदम राम्रो भइरहेको छ है भन्ने खालका कुराहरू रहन्थे कि सुटिङको दौरान कस्तो रह्यो त्यो पनि अलिकति सुनाइदिनुहोस् न।
अब यस्तो हुन्छ, यो सबै कुरोतिरबाट आउने रहेछ, सबै कुरो यसमा आर्थिक पनि मैले म्यानेज गरेँ, सबै कुरो मैले म्यानेज गरिरहँदाखेरि आफै सबै गरिरहँदाखेरि कतिपयले मलाई गराउँथे, कतिपयलाई मैले गराउँथेँ होइन।
प्रड्युसर पनि यो गीतको आफै हुनुहुन्छ?
किनकि राजेन्द्र दाइले पनि आफ्नो तर्फबाट चाहिँ सक्दो यो गीतलाई चाहिँ न्याय दिनुपर्छ, यो गीतमा यो मकवानपुरे डन गीतमा अरूसँग भन्दा पनि मसँग इज्जत जोडेको छ, राजेन्द्र खड्गीसँग इज्जत जोडेको छ भनेर उहाँले पनि त्यो किसिमको दौडान गर्नुभएको छ। मैले पनि राजेन्द्र खड्गीलाई चाहिँ अजित लोप्चनले चाहिँ यो गीतमा खेलाएको छ भन्ने कुरो छ, मैले पनि आफ्नो तरिकाले न्याय दिनुपर्छ भनेर चाहिँ सुटिङको दौरानको क्रममा चाहिँ कतिपय त्यस्ता विघ्न बाधाहरू त आउँछन् होइन, साथीभाइहरूले आफ्नो ठाउँबाट साथ सपोर्ट गर्नुभएको छ र मैले चाहिँ कतिपय ठाउँमा चाहिँ यो गीतकै लागि भनेर चाहिँ नसुती नसुतिकन चाहिँ मैले चाहिँ यो दिनरात चाहिँ केही समय चाहिँ टेन्सन खेप्नु पर्यो।
अनि यो गीत सङ्गीतकै क्षेत्रमा जस्तो पछिल्लो समय चाहिँ नि नेपालमै अलिकति धेरै नै हाइप बनाएका दुर्गेश थापा, पल शाह, प्रदीप खड्का, अनमोल केसी जस्ता यङ अनुहारहरू पनि थिए नि। राजेन्द्र खड्गी दाइ त अब हामीभन्दा निकै नै पाएको हुनुहुन्छ र पनि उहाँलाई नै चाहिँ नि छानेर यो गीत उहाँलाई नै पर्फेक्ट हुन्छ है भन्ने चाहिँ मनमा कसरी लाग्यो त?
यस्तो हुन्छ, मैले अघि तपाईँलाई भनिहालेँ राजेन्द्र खड्गीलाई सुन्नुको कारण के त उहाँको हाउभाउ, उहाँको गेटअप, उहाँको रहनसहन, यो गीतको न्याय चाहिँ उहाँले दिनुहुन्छ भनेर चाहिँ मैले उहाँलाई छनौट गरेको हो क्या।
यो गीतको न्याय चाहिँ उहाँले
किनकि मकवानपुरे डन छ, उहाँ हेर्दा त डन पाराको देखिनुहुन्छ नि, उहाँको इन्टरभ्यूहरू पनि त्यही पाराको आइराखेको हुन्छ। अब यो डन पाराको गीतमा डनलाई नै खेलाउनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ वास्तविकता डन त होइन, तर गीतको लागि चाहिँ एउटा डन गीतलाई चाहिँ न्याय दिन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई छनौट गरेको
भनेमा क्यारेक्टरले न्याय गर्छ, त्यो गीतको आशय अनुसार क्यारेक्टरले उहाँको लुक्सले न्याय गर्छ भनेर।
लुक्सले। त्यही भएको कारणले गर्दाखेरि मैले राजेन्द्र खड्गीलाई छनौट गरेँ।
अब आगामी दिनमा तपाईँलाई कुन चाहिँ कलाकारसँग चाहिँ नि काम गर्छु है भन्ने चाहिँ मनमा छ नि?
मेरो मन भनेको पल्सासँग जोडिन मन छ, जहाँ उहाँको चाहिँ क्रेज देख्छु म, उहाँको फ्यानहरू देख्छु।
किन?
कतिपय कुराहरू आफ्नो मनबाट रुचाउनु भन्दा पनि अरूले रुचाइसकेपछि, धेरैले रुचाइसकेपछि आफूले नै रुचाउनुपर्छ भन्ने एउटा कन्सेप्ट हो। उहाँको राम्रो पक्ष नराम्रो पक्ष अलग पाटोमा छ, तर दर्शकको माग अनुसार चाहिँ मैले पनि मकवानपुर जिल्लामा चाहिँ पल्सासँग जोडिएर काम गर्न सकेँ भने ओहो फलानुले चाहिँ पल्सासँग पनि जोडेर काम गरिसकेको छ भन्ने कुरो हुन्छ भन्ने कन्सेप्टले चाहिँ मेरो आगामी गीतमा चाहिँ यदि मैले गरेँ भने पल्सासँग जोडिने धेरै रहर छ।
भनेपछि यही दोहोरीमा अथवा तपाईँले रेकर्ड गरेर राख्नु भएको यो गीत अहिले हामीलाई सुनाउनु भयो, यही गीतहरूमै देखिन सक्ने सम्भावना छ?
छैन, यो गीतमा चाहिँ छैन, किनकि उहाँको नृत्य भनेको उहाँको पर्फर्मेन्स भन्दा भनेको कार क्षेत्रमा भन्दा पश्चिमेली क्षेत्रमा बढी माग छ। त्यो कारणले गर्दाखेरि मैले यो गीतलाई चाहिँ उहाँलाई चाहिँ मैले छनौटमा राखेको छुइनँ, किनकि मैले अन्य गीत गरेको खण्डमा अथवा फेरि यो मकवानपुरे डन टाइपको अन्य गीत गरेको खण्डमा र फेरि अर्को दोहोरी गीत चाहिँ त्यो गरेको खण्डमा मेरो छनौट चाहिँ उहाँ रहनेछ।
यो मकवानपुरे डन भन्ने गीतको रेकर्डिङको सुटिङकै दौरानमा चाहिँ नि मैले पनि हेर्दै गर्दा टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा हेर्दै गर्दा चाहिँ एकदमै भाइरल भइरहेको थियो। पछिल्लो समय यो घटना यो देशमा घटेको चाहिँ नि यो जेनजी पुस्ताको आन्दोलन देशमा परिवर्तन आउनुभन्दा एक दिन अगाडिसम्म यत्तिकै हाइप लिइरहेको थियो मकवानपुर जिल्लामा। त्यो सब हुँदै गर्दा, त्यो सब देख्दै गर्दा यहाँ त त्यही बिचमा चाहिँ यो दौरानमा दुनियाँ विभिन्न साथीहरूलाई भेट्नुभयो, जानुभयो, साथीहरूको प्रतिक्रिया कस्तो रहन्थ्यो?
साथीहरूको प्रतिक्रिया कतिपयले मकवानपुरे डन कसले गायो थाहा भएन, थाहा नै छैन हो। कतिपयले चाहिँ थाहा पाए, मैले यो आउँदाखेरि पनि मैले कति रिल बनाएर हालेँ, स्टोरीमा हाल्दाखेरि चाहिँ यो गीत फलानु चिने जानेकोले भन्दाखेरि जब त्यो मकवानपुरे डन सबैको मोबाइलमा गए, टिकटक भाइरल भएर गए, त्यसपछि मलाई प्रत्यक्ष वा अप्रत्यक्ष भेटेर भेट्नेले पनि मकवानपुरे डनले चाहिँ यस्तो गरेको छ, अथवा फोन गरेर चाहिँ ल है मकवानपुरे डनले त यस्तो गरेर कति राम्रो गीत बनाएको भन्ने कुरो चाहिँ राम्रो म्यासेज आयो।
अब आगामी दिनमा यो गीत आइसके पछाडि चाहिँ नि यसको पार्ट 2 पनि ल्याउने सोचमा हुनुहुन्छ कि अथवा अहिले नै त्यसलाई चाहिँ नि स्क्रिप्ट लेखेर रेकर्डिङ गरिसक्नुभयो?
अब यस्तो हुन्छ, यो मैले अघि भनिहालेँ, दर्शकको माग अनुसार यदि यो गीत दर्शकले रुचाउनुहुन्छ भने सकेसम्म योभन्दा राम्रै मैले मकवानपुरे डन 2 गर्ने भन्ने सोच बनाएको छु। मैले अहिलेसम्म त म शब्द तयार गरेको छैन, तर शब्द तयार गर्नको लागि खासै धेरै टाइम पनि नलाग्ला, तर त्यो किसिमको मैले माग अनुसार यो गीत राम्रो भएको खण्डमा मैले मकवानपुरे डन 2 चाहिँ लिएर आउँछु।
अब मकवानपुरका आदि भने मतलब बजार क्षेत्रका धेरै नै युवाहरू यो गीतमा चाहिँ नि सुटिङको दौरानमा गएको, पछाडिपट्टि चाहिँ दृश्यहरूमा मोटरसाइकलहरू लामबद्ध लागेको चाहिँ गाडीहरू धेरै चाहिँ प्रयोग गरेको देख्न पाउँछौँ। त्यति धेरै युवाहरू चाहिँ स्वतःस्फूर्त रूपमा आउनुभयो कि यहाँले नै बोलाउनु भयो कि यो सुटिङको दौरानमा कसरी गर्नुभयो नि तपाईँले त्यति धेरै मान्छे जम्मा चाहिँ?
कतिपय कुराहरू मैले बोलाएँ कतिपय साथीभाइलाई, है मेरो गीतको सुटिङ छ यसरी आउनुपर्छ, सपोर्ट गर्नुपर्छ भने कतिपय त्यो भिड देख्दाखेरि भोलिपल्ट आएँ, कतिपय राजेन्द्र दाईले बोलाउनु भयो, कतिपय मेरो साथीले पनि अरू साथीलाई बोलाउनु भयो। त्यो भएको कारणले गर्दाखेरि त्यसपछि के भयो, सुटिङको क्रेज बढ्यो, त्यसपछि त्यहाँ सुटिङ स्पोटमा आएर गीत राम्रो भयो, त्यसपछि अनि उहाँहरू आफै आउनुभयो। कतिपयलाई मैले बोलाएँ, कतिपय साथीभाइलाई बोलाएको साथीभाइहरू पनि कार्यव्यस्तताले आउन सकेन, कतिपय नबोलाएका पनि आउनु भएको छ, आएर सबैले साथ सपोर्ट गर्नुभएको छ।
हस्, तपाईँको समय र संवादका लागि धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अझै माथि माथि गएको देख्न पाऊँ र यो मकवानपुरे डनले चाहिँ अझ धेरै आइसके, रिलिज भइसकेपछि देश तथा विदेशमा चाहिँ एक किसिमको माहौल बनाउन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्छु। हस्, धन्यवाद।
हस् त, नमस्कार।